दाजु
धेरै पछि भाइलाई छुन पाइयो यार।
धेरै पछि।
कति वर्षपछि भाइलाई छुन पाइयो। म चाहिँ विकेश।
दाजु।
Welcome to
Hello everyone, welcome back to my channel. It's Sandeep Karki and आजको भ्लग हाम्रो मेन गरेर हामी सिडनी जान लागेको छौँ। सिडनीको भ्लग आउँदैछ अनि मेरो सामग्रीहरू सबै रेडी भइसक्यो होइन। अब यहाँबाट सिधै यहाँबाट बस क्याच गरेर चाहिँ सिधै मेलबोर्न एयरपोर्टको बस जान्छ होइन, त्यो क्याच गर्ने, त्यसपछिबाट Sydney. And see you Niraj दाई, सी यु सबैजना सिडनीको मेरा दोस्तहरू अनि हाम्रो विकेश ब्रदर मलाई पिकअप गर्न आउँदै हुनुहुन्छ। सो इन्जोय the आजको भ्लग गाइज, आफ्टर लङ टाइम पछि है त। See you Sydney. Finally Melbourne एयरपोर्टमा अनि मेरो चाहिँ गोप्रोहरू थियो, त्यसपछिबाट अनि ड्रोनहरू सबै थियो, त्यही भएर अलिकता टाइम लाग्यो सोल्टीहरूले खै के डिरेक्ट गरेर। अनि अब मेरो ब्याट्रीहरू थियो नि त, त्यही भएर अनि समातेर सोल्टीहरूले मलाई मात्र होइन अरूलाई पनि समातेर समात्नु त, अनि यताउता भनेर सोध्दै थियो होइन। भिडियो सिडियो बनाउँछु हल्का फुल्का, त्यही भएर हो म ट्राभल गर्नु चाहिँ भ्लग बनाउनुको लागि हो भनेर भनेको। अनि ओके अल गुड भनेर पठायो। अब चाहिँ हामी सिधै गेट नम्बर 1मा जान्छौँ। त्यसपछि मेरो बोर्डिङ पासहरू मैले अनलाइन गरिसकेको छु अनि त्यसपछिबाट अब बोर्डिङ पास देखाएर अब 2 बजीको फ्लाइट छ। यो मेरो गोप्रो हो, ब्याग पछाडि ब्याग लास्टै हुन्छ नि, अब माइत जान लागेको जस्तो भएको छ। ओके एभ्रिवान, अब चाहिँ हामी यहाँबाट उठ्छौँ होला, 2 बजीको फ्लाइट हो। एन्ड then let's see, सिडनीमा चाहिँ रमाइलो गर्नुपर्छ। हाम्रो विकेश आउँदैछ लिनको लागि, विकेशसँग भेटौँला and see you Sydney guys. So everyone, finally Sydney एयरपोर्टमा ल्यान्ड भइदियो होइन। अब चाहिँ हाम्रो हिरो आउँदैछ पिकअप गर्नको लागि। म चाहिँ अलि यता गएर बस्छु, उसलाई सजिलो हुन्छ भनेर। सो फाइनल्ली एभ्रिवान, फाइनल्ली सिडनीमा फेरि पनि आइसकेको छौँ। अब सबैजनाको के भन्छ डिमान्ड अनुसार हाम्रो निरज दाईलाई भेट्ने र हाम्रो बिछडिएको दाजुभाइको 3 वर्षपछि फाइनल्ली भेट भएको छ होइन। अहिले ड्राइभ गरिराख्नु भएको छ हाम्रो विकेश ब्रदर, त्यही पनि
हेलो, फाइनली भेट भयो। अब यत्रो मेलामा छुटेको थियो होइन, जे होस् खुसी लाग्यो धेरै पछि मेलामा बिछोडेको दाजुभाइ भेट्दाखेरि है। कति अब जे होस् 3 वर्षपछि 3 वर्षपछि अब पब्जीमा मात्र पब्जीमा कुराकानी भएको थियो, मेलामा बिछोडेको भाइको आज बल्ल भेट भयो।
3 वर्षपछि अनि आज बल्ल दाजुभाइको भेट भएको छ होइन।
मजा।
सो अब मजा गर्नु त बाँकी नै छ नि हिरो, यो त जस्ट
अब भर्खर स्टार्टिङ हो।
फाइनली हामी यहाँ भोक लागेको भएर न्युकमा टक्क हिरोले ल्याएर आएको छ। नेपालीमा रहेछ है गाइजहरू, नेपालै आएको जस्तो भयो फिल चाहिँ। स्टार्टिङ हो यो चाहिँ। अब आज हामी भर्खर ल्यान्ड भएर भोक लागेको भएर थोरै आएको। अब के खाने,
अब सोचबाट टन्नै मगाउने होइन,
त्यति धेरै मगाउनु पर्दैन है, एउटा
अब मेरो चाहिँ यहाँको फेभरेट भनेको पिरो आलु, चिकन ललिपप अनि चाउमिन।
चाउमिन।
चाउमिन त अब नेपाली भइसक्यो।
Of course. Hello everybody, today is day 2 अनि तपाईँहरूलाई यस्तो आज सरप्राइज दिन लागेको छौँ होइन। आज यस्तो दामी वेदर छ, मैले चाहिँ मेरो होलिडेको लागि कति खतरा वेदर चुज गरेको रहेछु भनेर तपाईँहरूलाई म देखाउन जाँदैछु गाइजहरू। Look at the view guys, god, almost raining क्या। अब हामी 10-11 बज्न लागिसक्यो। हामीले सबिन ब्रदरलाई कल गऱ्यौँ, निरज दाईको अहिले अब वर्कमा हुनुहुन्छ, निरज दाईले हामी 1 बजी भेट्छौँ। अनि हामीसँग हुनुहुन्छ ल हिजो र आजमा केही चेन्ज भेटाउनु भयो भने है त।
फेरि हिजो र आजमा मलाई कसैले चिन्दा पनि नचिन्ला है, म हिजोको त्यही ड्राइभर,
हाम्रो विकेश ए हिजो मलाई पिकअप गर्न आएको हाम्रो विकेशले है, उसको घरको एक्सप्लोर गर्नुपर्छ आज के के छ भनेर, उसको घरको एक्सप्लोर हान्नुपर्छ गाइजहरू, उसले के के राखेको छ भनेर यसको भिडियो बनाउनु।
आज पुरै पुरै
मादलदेखि लिएर चेसदेखि लिएर गिटारदेखि लिएर PS5देखि लिएर भिआरहरू पनि 2-3वटा आइटम गरेँ। आमामा के भनौँ यो क्यारम बोर्डदेखि लिएर नेपाली हो नि अब।
क्यारम बोर्ड।
उसले यस्तो सामग्रीहरू लिएछ यहाँ आएर भिडियो गेम खेल्नको लागि चेयरै यहीँ ल रेसिङ खेल्नु पऱ्यो यहाँ होइन, सबै कुराहरू। तिमी मान्छे एकदम सोखिन।
मलाई सोख भनेको नर्मली गेम्सहरूमा के एकदमै इन्ट्रेस्ट, अब जस्तै पहिला पब्जीमा थियो, एकदमै पब्जीमा चाहिँ अति इन्ट्रेस्ट भयो। पछि पब्जीबाट मुभ अन हुनको लागि अरू गेम्सहरू खेल्छु भने अनि त्यो पछि बिस्तारै बिस्तारै बाहिर जान झ्याउ लाग्ने। That's why मलाई चाहिँ सकेसम्म घरभित्रै रमाइलो गरेन अनि गेम खेल्न भनेर एभ्रिथिङ that I can हुन्छ नि, I enjoy, I will bring it home.
केटोले एकदम कडा गरेर छ। फाइनली हामी दाजुभाइ भेट भयो होइन, हामी फाइनली भेट भयो।
फाइनली भेट भयो केटा हो, फाइनली भेट भयो।
3 वर्ष बिचटेको दाजुभाइ आज भेट भएको छ। आज हामी अब वेदर चाहिँ राम्रो छैन, त्यही पनि हामी निस्किन्छौँ होइन, केही न केही अब बाहिर गर्छौँ।
अफकोर्स
अनि let's see guys, अब बाहिरको इन्जोय गरेर हामी सबिन ब्रदरलाई भेट्छौँ, त्यसपछि निरज दाईलाई भेट्छौँ अनि रमाइलो गर्छौँ। अब मेरो गाइडै ऊ हो नि, Sydney guide, tourist guide.
म tourist guide, yes.
In Australian life, before we can do anything, just drink coffee, guys. You know, coffee is favorite for everyone. तिमी जेरो सुगरमा हो, नो सुगर हो?
कफीको लाइक टेस्ट त हुन्छ नि, मलाई चाहिँ कफी खाँदाखेरि चिनी हाल्यो भने त चिनीकै स्वाद भयो नि त, कफीको स्वादै भएन। सो
आमा, के छ सबिन ब्रदर?
म चाहिँ विकेश है।
म सबिन है। निरज ब्रोले भर्खर फोन गरिरहेको थियो भनेको, कामै गएन अरे।
छुट्टी भयो अरे हो?
अँ भनेको।
त्यो बुढो अल्छी बुढा, तपाईँलाई मैले जानेको छु, रुक्ने निरज दाइ ब्लगमै तर्काउने। हाम्रो इलुजनसँग त इन्ट्रोडक्सनै गरेको छैन नि। प्रो
हाम्रो डेडाइजको
डेराइजको
लाइक फर्मर प्लेयर भनौँ न होइन,
भनौँ न।
जस ऊ पहिला अघिल्लो सिजनको पिएमपिएल चाहिँ उसले खेलेको थियो।
ए रिटायर।
अनि अहिले अनि अझ रिटायर्ड त होइन, अब लाइक एडमिनिस्ट्रेटिभ कामहरू हेर्छ डेडाइजको, लाइक जस्तै उयोहरूमा म्यानेजमेन्टभित्र चाहिँ स्टिल पनि छ।
रिटायर।
अनि अहिले चाहिँ लाइक अब अस्ट्रेलिया आइसकेपछि सो टाइम त्यति मिलेको छैन, सो त्यही भएर उसले कम्पिटेटिभबाट चाहिँ रिटायर लिइसक्यो।
बुझ्छु नि म भने। ठिक छ, पब्जी खेल्नुपर्छ है त, चिकन डिनर खानुपर्ने हुन्छ। भ्लगिङ स्टाइल भनेको। ल सबिन ब्रदर।
ए गाइज, एक यात्रा स्वागत छ है हाम्रो सन्दीप ब्रोलाई। म लास्टै एक्साइटेड थिएँ कि सन्दीप ब्रोसँग भेट्न होइन।
हजुर
म त अहिले भिडियो बन्द गरेर पनि म कुरा गर्न एकदम मलाई भेट्न मन थियो पहिलेदेखिबाट होइन है।
एक्साइट, म पनि अफकोर्स। आज फाइनल्ली हामी दुईजना सँगै भेटियो, फाइनल्ली भेटियो केटा हो, फाइनल्ली।
फाइनली भेटियो है गाइज।
त्यही पनि सिडनीको यति यति ठुलो बिल्डिङको अगाडिमा। सो अब हाम्रो चाहिँ वेटिङमा, हामी चाहिँ निरज दाईको वेटिङमा मोस्ट भनेको होइन, निरज दाईको चाहिँ खासमा
निरज ब्रो, योपालि चाहिँ म पनि एकदम लास्ट एङ्ग्री छ है तपाईँसँग।
बुढो। अनि म त होइन क्या दाईको काम एक बजी सकिन्छ भनेर फोन नगरे हो क्या।
म पनि त्यही भएर फोन नगरेको बिहान, न त अब निरज ब्रो र म सेम युनिट छेउमा हो।
ए
मेरो बिल्डिङबाट बोलायो भने निरज सर भन्यो भने हजुर भन्नेवाला हो।
भगवान्, तपाईँहरू नि यस्तो दुईजना।
ए काममा गयो होला भनेर मैले नि वास्ता गरेन।
ल भन है। अनि आज त्यही भएर किन दाइ आउनु भएको छ, अनि सबैजना हो।
ए म पनि किनभने 12 बजीसम्म त अब दाई 1 बजीसम्म काममै हुन्छ भने ठ्याक्कै अब चाहिँ फोन गर्छौँ भनेर सोचिरहेको थियौँ क्या। अनि तर ठिकै छ, दाई अब आउँदै हुनुहुन्छ। अहिले हामी निरज दाईले पर्खेर त्यतिकै रोडमा चाहिँ हामी वाक गरिरहेछौँ केटाहरू। निरज दाई नआएसम्म केही कुरा सुरु हुन्न, त्यही भएर निरज दाईको वेटिङमा।
हाम्रो निरज दाईलाई वेट गर्ने कि हामी त।
अनि
होइन, म तपाईँलाई निरज दाइलाई वेट गरौँला यहाँ होइन, तर let's go, म तपाईँहरूलाई खोला बाँकी खाने ठाउँ होइन
त्यहीँ बसौँ अनि निरज बुढो आएपछि अनि कहाँ कहाँ जाने जाउँला।
हेर्नु अब एउटा हेर्नु, त्यहाँ चाहिँ एकदम मिठो छोले भटुरे पनि पाउँछ होइन, अनि अर्को चाहिँ समोसा पाउँछ एकदम मिठो, बेस्ट।
मलाई चाहिँ अहिले खानै मन छैन क्या हिरो।
एक एकवटा समोसा खाने हो, एक एकवटा खानु पर्ला टेस्टको लागि।
हुन्छ, एउटा एउटा खाना हुन्छ। तर मलाई खानै मन छैन, मलाई चाहिँ मोमो र ऊ चाहिँ सकाउनै पर्ने हुन्छ क्या।
समोसा
मैले अस्ति सुनिरहेको थिएँ तपाईँ त पुरा मेलबर्न सिटी गएर अनि 120को मोमो खाएको रे नि त।
उता मोमो नपाएर क्या हुन्छ नि, बालर छैन क्या।
बालाराटमा नपाएर
नेपाली रेस्टुरेन्ट जाने सिधै मोमो खान मन लाग्यो, 1.5 घन्टा ड्राइभ हानेर आएर 120 गुणा खाएर सबै मोमो ल्याऊ क्या। त्यो मेनुमा भएको मोमोहरू छ नि सबै अर्डर हानेको क्या।
मान्छे त लेजेन्ड हो। जुवा तास धनको नाश जीवनको उठी बास।
एक्ज्याक्टली होइन, मलाई त त्यस्तै भयो जीवनको
हो
अहिले चाहिँ त्यही भइरहेछ।
भइरहेछ होइन, बेकार होइन, घरै बन्थ्यो नि त एउटा घर किन्नु
अफकोर्स नि आम्मा।
तर एनिवे म चाहिँ के भन्छु भने लाइफमा कतिपय कुराहरू हुन्छ आफूले चुज गरेर बाटो हो नि त।
होइन, लाइफमा लेसन यी आफूले
लाइफमा कहिले पनि रिग्रेट गर्न नपरोस् कि। रिग्रेट लाइक आफूले गल्ती गरे होइन, गल्ती रियलाइज गर्ने तर रिग्रेट चाहिँ नगर्ने कि।
ओ यो कुरा त
हो, त्यति चाहिँ गर्नु पर्ने।
ल
तर रिग्रेट भइरहेछ।
रिग्रेट भइरहेछ।
ए हान्छु कि भएको छैन मलाई।
भाषा
यो कुरा मैले भन्थेँ नि त होइन, गल्ती सबैबाट हुन्छ होइन, तर it's all about how you take it,
फेरि
गल्ती रियलाइज गरेर फेरि दोहोऱ्याउनु चाहिँ महामूर्ख हो।
लेसनको रूपमा लिने हो क्या त्यसलाई। मूर्ख हो, गर नलिन्छ, Realise
गल्ती रियलाइज गरेर रिग्रेट नगरिकन just go on with the flow क्या।
हो
एक्नोलेज अनि गरेर।
Acknowledge exactly.
दाजु,
धेरै पछि भाइलाई छुन पाइयो यार।
धेरै पछि
कति वर्षपछि भाइलाई छुन पाइयो।
म चाहिँ विकेश।
निरज है,
म चाहिँ सबिन है।
दाजु
हेर्न, म चाहिँ Sabin है।
Welcome to Sydney.
thank you so much. हामी त पुरै ब्लग गरेर बस्ने, आज 3 वर्षपछि भेटेको दाजुभाइ होइन। हाम्रो रिपर ब्रदर इलुजन अनि हाम्रो सबिन ब्रदर Niraj दाई।
D Ripper, nice to meet you.
दाजु सबैजनाले अब नभेट्ने के हो कस्तो भन्दै थियो, आज त म आएँ त दाइ भेट्नेलाई, अब सिडनीमै आइसकेँ फाइनल दाजु, एकदम धेरै पछि।
Finally finally यार, फाइनली भेट भयो यार सबैजना। अनि यत्रो बेरमा चाहिँ सबिन ब्रोलाई thank you so much, किनकि बिहान आज मेरो काम थियो भनेर मैले सबिन ब्रोलाई सन्दीप भाइले भेट्दै गर्नु भने,
म त रिसाएको छु सर तपाईँसँग।
सबिन ब्रो होइन रिसाउनु जायज पनि हो, किनकि आज मेरो बिहान काम छ अनि सन्दीप ब्रोलाई गएर भेट्दै गर्नु भने लास्टमा ठिकै छ।
लास्टमा चाहिँ दाइ मैले किन तपाईँलाई फोन गरेर थाहा छ, तपाईँको 1 बजे सकिन्छ भने 12 बजीसम्म हामी यसरी नै यहीँ बस्छौँ, तपाईँलाई कुरेर, तपाईँ नआएसम्म हाम्रो केही पनि मिसन सुरु हुँदैन भने होइन, तपाईँलाई कुरेर बसेको। लास्टमा त सबिन ब्रो आएर त छैन अरे।
ल जाउँ जाउँ भाइ, केही
ल जाउँ उतै जाउँ हामी।
उतै जाउँ, यतै आउनु निकेश ब्रो, यता हो, उतै हेरेर चाहिँ जाने।
छैन केही छैन, यता हो।
सो गाइज
स्टेसनमा निस्केर यत्रो टाढा आइसक्नु भएछ त।
हाम्रो निरज दाई फाइनल। दाजु ल आउँछ ल एकचोटि तपाईँसँग चाहिँ एकदम धेरै पछिको भ्लग गर्ने सबैजनाको चाहना, सबैजनाको
कहाँ हाम्रो लास्ट भेट यार एयरपोर्टमा है भाइ।
एयरपोर्टमा दाइले मलाई पुऱ्याउनु भएको थियो होइन, यहीँ छ नि दाइ झोलामै छ, लिएर आएको छु तपाईँ।
मैले तिमीलाई दिएको चस्मा खोइ एयरपोर्टमा लिएर आएको छौ?
मैले दिएको चस्मा खै हो।
म अहिले एकछिनमा लाउँछु गाइस। फाइनल्ली दाइसँग भेट भयो। अहिले चाहिँ अब यहाँ क्राउडेड पनि छ, हामी अब मोमोज हबमा जान्छौँ दाइ होइन, अनि त्यहीँ गफसप गरौँला।
सो सरी है, मैले यत्रो बेर कुरा आएँ सबिन ब्रोलाई।
होइन होइन दाइ, होइन
सबिन ब्रोले यत्रो बेर मेरो डिपार्ट थाम्नु भएकोमा धेरै धेरै धन्यवाद।
होइन ठिक छ दाइ। एनिवे हुन्छ नि, अब धेरै पछि भेट्ने एक्साइटमेन्ट पनि थियो होइन, अनि त्यसमा
सबिन
मलाई दुःख लागेको छैन,
कुरेको जस्तो फिलै भएन क्या।
ब्रोले चाहिँ के पैँचो तिर्नुभयो थाहा छ?
म झन् पहिल्यैदेखि
सबिन ब्रोले के पैँचो तिर्नुभयो थाहा छ? मैले जुन यहाँ अस्ट्रेलिया आएपछि तिमीले गर्नु पर्ने रेस्पोन्सिबिलिटी सबिन ब्रोले गर्नुभयो, तिमी यहाँ आएपछि जुन मैले गर्नु पर्ने रेस्पोन्सिबिलिटी सबिन ब्रोले गर्नुभयो।
गर्नुभयो अफकोर्स।
यो कुरामा चाहिँ धेरै धेरै धन्यवाद सबिन ब्रोलाई।
धेरै धेरै धन्यवाद। होइन मैले पनि धन्यवाद भन्नु सबिन ब्रदरलाई होइन, किनभने
होइन, म त त्यस्तो दुःख लागेको छैन। म पहिल्यैदेखि एक्साइटेड नै छु नि त सन्दीप ब्रोलाई भेट्नको लागि त।
हजुर
अनि कति भयो हामीले कुरा गरेको होइन, कि सन्दीप ब्रो यता आउनु कि हामी नै आउँछु भनेको नि त पहिल्यैदेखि।
अनि कति सबिन ब्रोले त डेली भन्थ्यो हामी जाउँ हामी जाउँ, मैले भन्थेँ क्या होइन यार सबिन ब्रो यार सन्दीप भाइ यतै आउने प्लान गरिरहेछ, बेकारमा हामी त्यहाँ पहिलो गयो भने फेरि बिचरा भाइ आउन सोचिरहेको छ भने अब त हाम्रो ढोका खुल्यो नि त,
अब त मेलबर्न आउँदा हुन्छ है, अफकोर्स अफकोर्स।
अब उता जाने ढोका खुल्यो नि त। जे होस्
अनि त्यही हो, सबभन्दा एक्साइटमेन्ट एन्ड खुसी भनेको निरज दाईलाई 3 वर्षपछि भेटेको छु। अनि एट the same time मेरो बिछोडिएको भाइ होइन कान्छो, ऊ र हामी कति लगभग 3 वर्ष हो दाइ,
पछाडिको
3 वर्ष।
उसँग 3 वर्ष होइन, पहिला पब्जीमा भेटेको, अहिले फर्स्ट टाइम भेटेको क्या।
ए हो र,
ए त्यस्तो हो।
पब्जीले राम्रो काम पनि गरेको छ है फेरि।
त्यही हो, धेरै नराम्रो साइडतिर मात्र नजाउँ न, नराम्रो
अनि नजाउँ पोजिटिभ
पब्जीको धेरै तारिफ नगर, आँचल शर्माले उहाँ पब्जीको बारेमा तारिफ गरेको भएर कति ट्रोल खप्नु पऱ्यो।
धेरै कुराहरू पनि गरिएको छैन।
तर आँचल शर्मा
पहिला आँचल शर्मा पहिला
आँचल शर्माले इन्टरभ्यू हेरेन
बाहिर अगाडि परीहरू हिँडिरहेछन् भाइ, परीको खिच्नु छैन यहाँ के।
हामी नै अब किङ पऱ्यो लगाइ
हेरेको छैन। हामी अब भेट गरेर हिँड्ने चाहिँ परी होस् या जलपरी हिँडोस्, we don't care.
जलपरी हिँड्योस् हामीलाई, we don't care. Finally guys like सबैजनाले खोजेको होइन। आशिष दाइ कता?
आशिष आएन अरे आज पानी परेको भएर।
ए हो ठिक छ। हाम्रो चाहिँ अब एकदम है अब बाहिर गएर भ्लग गरौँला, यो धेरै पनि भयो जस्तो लाग्यो, तर रमाइलो भइरहेछ। अनि आज हामी 5जना भयौँ, हाम्रो 2जना गाइजहरू अनि दाजु अनि हाम्रो सबिन ब्रदर अनि म। मेलबोर्नबाट चाहिँ होइन प्लेनमा डराउने मान्छे तपाईँहरूले भेट्नु भनेरै आएको क्या नि, मेन रिजनै त्यही होला।
Welcome to my vlog. Sandeep ब्रोको चाहिँ मोमोज हब आउने एकदम धेरै चाहना थियो, अनि सबिन ब्रोले चाहिँ मोमो हब ल्याउ के अरे मोमो हब सन्दीप ब्रोलाई हामीलाई ल्याउने चाहना के अरे बहाना कि चाहना थियो।
मेलबोर्नदेखि बाह्र
फाइनली हामी यहाँनिर मोमोज हब आयौँ। अब यहाँनिर भ्लग गर्न पाइने कि नपाइने हुन त हामी सबै नेपाली हो।
पाइन्छ पाइन्छ, स्योर स्योर।
अब भाइको सुरुवात चाहिँ अब मोमोज हबबाट मोमो खाएर सुरु हुन्छ यहाँनिर।
निरज
सबै गरिदिउँ साँच्ची नै।
हामी मिलेर खान्छौँ क्या,
साँच्चै के कति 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 टाइप्स अफ मोमो छ?
6 टाइप्सको अघिको जस्तै।
चिकन स्टिम मोमो छ, चिकन झोल momo, chicken steam momo, chicken झोल momo, chicken deep fried momo, chicken कोथे मोमो, चिकन चिल्ली मोमो अनि सादोको मोमो।
सिट
यति हो।
होइन कति धेरै त।
छ छ छ 6 टाइप है। त्यो सबै मगाउँ है त, एक दुई हामी 5जना छौँ, त्यो सबै ल्याइदिनु मोमो मात्र।
सबै। अहिलेलाई त्यो सबै लिएर आइदिनु।
अनि पछि फेरि हामी
कतिको स्पाइसी लिनुहुन्छ चिकन कोथे मोमो, सरी झोल मोमो?
माइल्ड
मिडियम मिडियम गर्दा हुन्छ है।
ठिकै मिडियमै भनौँ, अलिकति ओभर होला फेरि।
मिडियम नै गरौँ है, फेरि टेस्ट लेस हुन्छ क्या पिरो धेरै भयो भने है, थपेर खाने भयो भने
अनि त्यो सबै मोमोमा बिचमा तपाईँको माया पनि अलिकति छर्किदिनु।
स्योर माया त
मोमो घरमा त
अलवेज।
दिदी हुनुहुन्छ।
एक्चुअली थाहा छ म मेलबोर्नबाट मोमो खानलाई आएको हो क्या, टिकटकबाट दाइको फ्यान हो होइन,
अँ भाइ मेलबर्नबाट कसम भनेको मोमो हब भन्दै थियो होइन, तर हुन त अब जति भने डिस्काउन्ट दिने होइन, भन्न चाहिँ
हजुर,
होइन तर पनि अब खाम,
भन्दै थियो, भन्न चाहिँ भन्दै थियो।
thank you so much.
no worries.
म चाहिँ thank you गरेर लेखिदिनु पर्ला जस्तो, welcome to Sydney भने अब।
मेलबर्नदेखि मोमो खान लगाउनु
1 2 3
So guys,
है फेरि कस्तो भयो
1 2 3 4 5 6। अरू के लिनुहुन्छ
अनि अरू भन्नाले
ए कोल्ड ड्रिङ्कहरू,
स्टार्टर्सहरू?
मान्छेहरू होइन मोमो हबमा स्पेसल यही खाना स्पेसल चाहिँ के पाउँछ यहाँको मोमो हबको?
मोमो।
म भन्नु न होइन।
ए ड्रिङ्क्सहरू के खाने हो?
ड्रिङ्क्स के लिनुहुन्छ? म्याङ्गो लस्सी छैन, अनि हट ड्रिङ्क्स छैन,
छैन, म्याङ्गो लस्सी नै छैन भनेपछि त।
ड्रिङ्क्स त हामी खान्नौँ।
हट ड्रिङ्क्सै छैन?
छैन हट ड्रिङ्क्स र म्याङ्गो लस्सी छैन। त्यहाँ ड्रिङ्क्समा हेर्छु ल, कोक फेन्टा छ।
यसो गर्नु मलाई त्यसो भए
ए सुन्नु न, अनि हलाल हो होइन?
तपाईँ यसो गर्नु, चिसो पानी ल्याइदिनु अनि तपाईँलाई छुवाउँछु त हट भइहाल्यो।
आम्मामा,
कुरो
यस्तो गरौँ न त, के खाने रिपर?
के ड्रिङ्कमा? म कन्फ्युज भएँ क्या अब।
Fanta, Coke,
यसो गरौँ न, यो चाहिँ भनिदिइहाल्नु पाक्दै गर्छ अनि कन्फ्युज उसको सकिँदा ठिक्क चिसो हुन्छ।
पाक्दै।
अँ त्यही गर्नु।
एक्ज्याक्टली।
के अरे ऊ पनि गर्नु, sausage पनि गरिदिनु ल।
Coke
यस,
ससेस कति पिस गरिदिउँ? एउटा 4 पिस छ, एउटा 6 हो।
1 2 ए किन अघिदेखि यिनीहरूले ए उहाँलाई पनि खुवाउन लागेको, 5 जना छौँ जे पनि छ होला किन?
5,
होइन, यस्तो ससेस चाहिँ एउटा 2 सेट छ, लाइक दुईवटा पिस आउने अनि अर्को चाहिँ 4 पिस आउने छ। अनि हजुरले कि त 4 4 8 गर्नु पऱ्यो कि त 6 गर्नु पऱ्यो, 5 3 त्यस्तो मिल्दैन कि।
2 4 6, 2 4 6 गर्दा हुन्छ, हुन्छ 6 पिस गर्दा हुन्छ।
ए तपाईँ पनि खाने त्यसो भए ओके।
1 2 3 4। एउटा कोक, तिमी के खाने?
एउटा क्लासिक कोक है,
कोक दुईवटा क्लासिक कोक।
दुईवटा classic Coke,
अनि Sabin bro
केही छ जुसहरूमा अरू केही छ?
Apple, mango, orange.
juice, apple juice, orange juice, mango juice,
mango जुसहरू
mango juice.
mango juice. दाजु ए चिसो पानी।
मेरो त भनिसक्यो चिसो पानी तातो बनाउँछु।
अनि मलाई चाहिँ
होइन, म तातो पानी लिएर आइदिन्छु।
अब पाउँछ हट,
तातो पानी त हुन्छ,
त्यसो भए चिसो कसलाई खोज्नु त म
चिसो पानी ल्याउँदा हुन्छ, तातो पानी हुन्छ। मलाई पनि ल्याइदिनु।
चिसो पानी त्यहीँ छ ल, लाइक नर्मल रुम
ए
तातो ल्याइदिनु तातो।
टेम्परेचर तातो पानी,
तातो, मलाई पनि एउटा
ल
होस्।
ओरेन्ज म्याङ्गो जुस ल्याइदिनु।
म्याङ्गो जुस।
ल त
अनि अरू हजुर के
त्यति अहिलेको लागि चाहिँ त्यति।
अहिले फेरि उहाँले त्यहाँ काउन्टरमा गएर नेपाली लोकले मलाई छेडिराखेको थियो भन्नुहुन्छ फेरि।
लिनुहुन्छ कि नै है? सो दुईवटा कोक भयो अनि दुईवटा म्याङ्गो जुस भयो।
दुईवटा कोक,
अरू भनेको त हजुरले भन्नुभएको सबै मोमो छ, अनि त्यसपछि ससेस र अनि 6 पिस ससेस छ हजुरको।
मोमो छ। ए हस्, thank you,
Thank you so much.
अनि त्यतिखेरसम्म बस्नलाई केही टाइमपास गर्दै गर्न केही खानेकुरा केही छ?
thank you, no worries.
यस्तो गर्छु,
ससेज चाहिँ पठाइदियो भन्नु।
ससेस फर्स्टमा भनिदिन्छु है त म।
हस्
तपाईँ नबोल्नु क्या त, तपाईँको काम धेरै छ यहाँ।
ल म गएँ है त दाइलाई इन्क्लुड गर्नु। दाजु एकदम धेरै खुसी लाग्यो दाजु, म बिग फ्यान होइन दाजु, म चाहिँ मेलबर्नबाट आएको दाइ स्पेसल्ली।
Thank you, thank you, thank you. ए ओहो, ल खुसी लाग्यो। ल सबैजना।
अनि होइन म चाहिँ स्पेसल्ली आएको, अनि मोमोज हबमा चाहिँ आउनु आज मेरो first day start with Momos Hub दाइ।
अँ ओ ल, thank you, thank you.
बब्बाल मिठो लागिरहेछ, मोमो आइरहेछ दाइ।
ए भाइले भ्लग बनाउँछ, के छ नाम?
मेरो सन्दीप कार्की छ दाजु।
ल म एकचोटि हेरेँ, युट्युबमै छ नि होइन?
हजुर दाइ, thank you so मच दाजु है त।
ल म हेरेँ। ल thank you, ल इन्जोय गर्नु है त।
हस् thank you दाइ। आयो फेरि
तर होइन अस्ट्रेलिया मैले धेरै ठाउँको मोमो ससेज खाएँ, तर यहाँकोले चाहिँ हाम्रो नेपालीवाला भाइब दिन्छ।
बब्बाल बब्बाल,
ससेज पनि मैले यहाँको जस्तो खाएको थिइनँ, दामी छ। यो पनि लग्नुभयो हुन्छ।
यस्तो मिठो छ है। धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
Thank you so much.
यो हानौँ त ल,
जस भाइ सोचे जस्तो भइरहेछ नि खुवाइ, अरू त अब हुन बाँकी छ।
एकदम बब्बाल अमेजिङ दाजु। मोस्टली मोमोज हबको चाहिँ मलाई एकदम पोजिटिभ थिङ भनेको सबैजना एकदम अफकोर्स सबै ठाउँमा फ्रेङ्क त हुन्छ, तर पनि लाइक यहाँको भाइब चाहिँ एकदम गुड भाइब छ। सिडनी आउनुभयो भने चाहिँ यहाँ टाउन हलमा हो है, टाउन हलको साइडमै छ। अनि हाम्रो दुईजना हाम्रो हिरोहरू त के भन्ने यार, अलवेज अलवेज
पेट टन्न भएर एकदम डुम्म भएर एकदम हुन्छ नि, एकदम गाह्रो भइरहेको छ क्या हुन पनि। अनि खाना त खाएर इनर्जी आउनु पऱ्यो, हामी त इनर्जी लेस भइसक्यो धेरै खाएर के, ओभर खाएर त्यो हुन्छ नि, त्यो पचाउने शक्ति पुरै युज भइरहेको क्या भित्र सकिरहेको।
ओभर खाएर हो। हामीले नि पुरै सबै मोमोको आइटमहरू सबै खाएर सक्यौँ है, सबै मोमोको आइटम खाएर सक्यौँ। अनि सो भाइब्सहरू चाहिँ सबै राम्रो छ। अब फोटो चाहिँ खिच्नुपर्छ है त उता। अफकोर्स। अब हामी मोमोज हबबाट निस्केको। अनि अब चाहिँ हामी कहाँ जाने प्लानमा हो? खासमा चाहिँ हामी डेट गर्न निस्किने भनेको। सबिन बस आउनु। ल केटाहरू हरायो त, केटाहरू हरायो त, कहाँ गयो? त्यही भनेको ठाउँको ठाउँ गायब। ल कहाँ गयो त ल? हो यस्तो फास्ट हिँड्छ केटाहरू होइन। हामी चाहिँ, मलाई चाहिँ खासमा आज ड्रोन उडाउनुपर्छ भनेर ड्रोन बोकेको भएर चाहिँ।
यता हाम्रो निरज ब्रोहरू त्यहाँ हुनुहुन्छ है। सिटीको भ्यू
कहाँ जाने रे हामी?
हाम्रो
Let's go Circular Quay.
हो।
कति ट्रेन चढ्नुपर्छ? पर्छ।
ए त्यहाँ गएपछि त्यहाँ ड्रोन उडाउनु पाउँछ?
ड्रोन त
ड्रोन उडाउनु पाउँछ
उडाउनु त अब पाइँदैन होला यो।
टेन्सनै दिन्छ सन्दीप भाइलाई।
पाइँदैन सर,
हो?
उहाँलाई हो यो बारेमा।
ओ my God,
ट्राममा tram जान्छ सर्कल कीमा
तर म त उडाइदिने हो। उडाउँ है इलुजन भाइ, जे पर्छ पर्छ उडाइदिउँ न, उडाइदिउँ उडाइदिउँ यहाँ केटा हाल्छैन।
उडाइदिनु ल भनेको।
अनि यहाँको चाहिँ भाइब्सहरू बबाल छ है, Sydney vibes.
I can't take your heart, 'cause we're not in love. This wouldn't be fair to you. And if we took this far, it's not strong enough. I don't think I'm meant for you. I can't take your heart, 'cause we're not in love.
Everybody, अब हामी अहिले चाहिँ ओपेरा हाउस जान लाग्यो। अनि केटाहरू सबै पछाडि भाइब्समा हिँडिरहेछन्। हाम्रो इलुजन, अब सबैजनालाई इन्ट्रोडक्सन त गर्नु पर्दैन किनभने केटाहरू रमाइलो गरिरहेछन्। अनि यहीँ ओपेरा हाउसको के भन्छ, म पहिला आउँदाखेरि चाहिँ एकजना दुईजना मात्र थियौँ भने आज चाहिँ हाम्रो ग्याङै लिएर आउनु पर्दा माहौल नै छुट्यो कि। म त त्यो के अरे काठमाडौँको म्या रत्नपारमा हिँडे जस्तो फिल भइरहेको छ यार, के अरे बसन्तपुरमा हिँडे जस्तो फिल भइरहेछ।
ठोक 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 त्यसलाई ठोक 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 गर्ने हो।
गयो गयो निरज दाइ यता हुनुहुन्छ
मलाई त भाइ पर्सनल्ली सिडनी बसेर चाहिँ यता आउँदा सहर आए जस्तो फिल हुन्छ।
हो?
अनि आइँदैन नि त त्यति, यही वरिपरि मात्रै हिँडिराखिन्छ।
म त झन् रिजनलबाट आएको थिएँ।
कति बजीसम्म बसिन्छ भन्ने कुरा
फाइनली ओपेरा हाउसमा हाम्रो बोइजहरूसँग आइयो।
कस्तो बेलामा है तपाईँ सन्दीप भाइ आउने बेलामा
8 बजे यार।
त्यही भने आज ए दाइ ल छोडिदिनु, भरु कसैलाई बेचिदिनु दाइ त्यो टिकट।
ब्ल्याक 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 हो यार, बेच्न पाए नि हुन्थ्यो यार।
भिभिआइपीको टिकट
यहाँ यो हो होइन?
यहाँ पनि दामी आउँछ यार भाइ फोटो।
ए फोटो भिडियो पनि त्यहीँ रहेछ, ड्रोन उडाउनु मिल्दैन रहेछ क्या।
कस्तो दौडाउँछ उता उता जाने
खासमा चाहिँ आज हाम्रो यो फेरी चढ्ने सपना थियो सन्दीप भाइलाई लिएर, तर यो सपना हाम्रो चकनाचुर भयो।
चकनाचुर भयो।
भोलिको लागि भनेको छ, तर भोलि हामीले अरू नै प्लान बनाएको थियौँ।
भोलिको लागि।
अब उताको प्लान कतै भएन भने सायद यता आउँछौँ होला, अनि नत्र भए हामी यहाँनिर ड्रोन उडाउँदै हुन्थ्यौँ यार।
अब कतै भएन भने सायद आउँछौँ होला भोलि यो चढ्नको लागि।
होइन यो अहिले अनि
ड्रोन उडाउनु
सही हो,
अहिले त यहाँ पार्क गर्ने भएर मात्र स्लो होइन। यो चाहिँ होल यो ओपेराको पुरै राउन्ड गरेर उतैसम्म राउन्ड गर्छ। अनि त्यहाँ त
रमाइलो हुन्थ्यो यार भाइ है,
डेन्जर हुन्छ। आम्मा
यति फास्ट हुन्छ नि मजाले, यति फास्ट हुन्छ।
मिस भयो यार यो
मैले पनि लाइक यहाँ चाहिँ one of the best experiences है मलाई यो ठाउँमा चाहिँ
है।
आम्मा मर्छु होला यार म त।
वान अफ the best, मब्बाल मजा आउँछ यहाँ चाहिँ।
सो एभ्रीबडी, अब हाम्रो भ्लग इन गर्ने बेलामा हाम्रो सबैजनालाई thank you so much. हाम्रो रिपर एके विकेश कार्की एन्ड then हाम्रो सबिन ब्रदर, हाम्रो इलोजन ब्रदर, निरज दाई अनि म सन्दीप कार्की। आज म चाहिँ यति रिस्क लगेर फर्स्ट टाइम तपाईँहरूले मेरो भ्लगमा आफ्नो ओरिजिनल ड्रोन सट, अनि हाम्रो सबिन ब्रदरले झार्ने बेला थोरै मेरो साथ पनि खाइसिनु भएको थियो, तर अटोमेटिकली आउँछ क्या, त्यो चाहिँ
हेल्प गर्नुभयो।
साँच्चै अटोमेटिक आउँछ।
मजा छ।
त्यो साँघुरो ठाउँ थियो नि त, त्यो लाइक विन्डले बढी ब्याट्री खाइदिन्छ कि, त्योभन्दा अब मलाई त म आफैले कन्ट्रोल गर्न ठिक लाग्छ क्या।
विन्डले लास्टै ओभर हान्नु थियो कि कन्ट्रोल गर्न चाहिँ म त्यो चाहिँ हो, अलिकता जानेको मान्छे। म चाहिँ फर्स्ट टाइम अलिकता बिगिनर पनि हो। अनि यहाँको चाहिँ राम्रो भ्यू हेर्नु होला है त। And thank you guys, see you the next vlog.